नायिका पनि हुनुहुन्छ, निर्मात्री पनि हुनुहुन्छ र अहिले लगानी गर्न सिपालु हुनुभएको छ। के देखेर लगानी गर्नुभयो होइन, यसको बारेमा जानकारी गराइदिनु हुनको लागि म शिल्पा पोखरेलज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much. अनि के देखेर भन्दा पनि आफ्नै फिल्डलाई विश्वास गरेर लगानी गर्ने कोसिस गरिरहेको छु मैले।
साथीहरू नबोलिदिनु न, सानो स्वर छ।
सिक्दैछु। निर्मात्री भनेको चाहिँ खासै मन पर्दैन अहिले मलाई। सहनिर्मात्री भनिदिनुहोस्, किनभने सिक्दैछु म। र क्यारेक्टर बारेमा के भन्नु र, क्यारेक्टर भन्नु त सबै मुभी नै खुल्छ होला। र अरूको सुखमा सुखी हुने, अरूको दुःख देख्न नसक्ने क्यारेक्टर छ मेरो। धेरैवटा रूप देख्न पाउनुहुन्छ, छोरीको भूमिकामा पनि देख्न पाउनुहुन्छ, बुहारीको भूमिकामा पनि देख्न पाउनुहुन्छ र प्यारो श्रीमतीको भूमिकामा पनि देख्न पाउनुहुन्छ मलाई। एउटा उदाहरण दिन्छु, इन्द्रेणीमा 7वटा रङ हुन्छ भन्छ, त्यो रङबाट एउटा रङ झिकिदिनु भयो भने इन्द्रेणी अपुरो हुन्छ। त्यसै गरी मेरो क्यारेक्टरलाई मुभीबाट निकालिदियो भने मुभी नै अपुरो हुन्छ।
ए
खर्च गरेर यसैमा लगानी गर्छु भने त्यसरी सोच बनाएको मैले खासमा।
कतिले त अनि छबि ओझा सर भएकै कारणले तपाईँले लगानी गरेको निर्माण गरे भन्ने छ नि त।
होइन, यो कुरामा त म अलिकति प्रस्ट्याइदिन्छु। खास पनि म फेरि लिएँ, सरी है शिल्पाजी। खास मैले के भन्यो भने अहिले विकास बोर्डबाट अस्ति नियम पनि आएको थियो क्या, दुई चारवटा सिनेमामा निर्माता नभइकन अगाडि बढ्न नपाउने, आफ्नो ब्यानर खोल्न नपाउने भन्ने कुरा छ। अनि मैले भन्थेँ शिल्पाजीलाई, शिल्पाजी सिनेमा
उहाँले पनि मङ्गलम चलचित्रलाई चाहिँ भनौँ न धेरै सपोर्ट गर्नुभएको छ र सपोर्ट सबैले गर्नुभएको छ। र अब मङ्गलम चलचित्र किन हेर्ने, यो चलचित्र फागुन 25 गतेबाट चल्दैछ। चलचित्रको बारेमा धेरै जानकारी दिनु हुनुको लागि सुरुमा म चलचित्रका क्याप्टेन निर्देशक नवल नेपाललाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
प्रश्नले मलाई एकदमै पानी मार्छ क्या, म त
पानी
यो होइन, सरी, thank you. चलचित्र किन हेर्ने भन्दा पनि अब पुस्तकालयमा राखिएको मुना मदन किन किन्ने भने जस्तै हो यो। धेरैजना साथीहरूले साहित्यसँग चलचित्रले सरोकार राख्दैन भन्नुहुन्छ, तर म चलचित्रलाई साहित्य नै मान्छु। यो साहित्य मेरो एक्लो हुने छैन। मैले प्रत्येक दर्शकहरूको, प्रत्येक सञ्चारकर्मी साथीहरूको, प्रत्येक कलाकर्मी साथीहरूको मनोविज्ञानलाई सकेसम्म उहाँहरूको मनोविज्ञानसँग नजिक जान चाहन्छु। त्यही मनोविज्ञानको आधारमा मेरा मनका उत्कण्ठाहरू अथवा मेरो मस्तिष्कमा छल्किएका केही विषयहरूलाई पर्दाको माध्यमद्वारा आम नेपाली दर्शकहरू जसले चलचित्रलाई मन पराइदिनुहुन्छ, उहाँहरूलाई मन पर्ने हेतुले म पर्दामा उतार्न खोज्छु। यसभन्दा अघिका हामीले निर्देशन गरेका अथवा हामीले निर्माण गरेका नेपाली चलचित्रहरूलाई जसरी मन पराइदिनु भएको छ त्यसैको निरन्तरता चलचित्र मङ्गलम हो। एउटा पारिवारिक विशुद्ध प्रेम कथामा आधारित, एउटा परिपक्व प्रेम कथामा आधारित चलचित्र बनाउने प्रयास गरेका छौँ। हामीले प्रयास गऱ्यौँ। अब त्यसलाई सफल बनाउने या असफल बनाउने भनेको फागुन 25 देखि तपाईँहरूको कलमले र दर्शकहरूको समीक्षाले बताइहाल्ला। कोसिस गरेका छौँ। अब आउनुहोस्, हेर्नुहोस् त भन्दिनँ, तैपनि चलचित्रलाई माया गर्नुहुन्छ भने आफूलाई पाएक पर्ने नजिकैको सिनेमा घरहरूमा आएर हाम्रो कामको समीक्षा गरिदिनुहोस्। राम्रो छ भने साथीभाइहरूलाई भनिदिनुहोस्, नराम्रो छ भने गाली गर्नुहोस्, अरू त के भनौँ। धन्यवाद।
Thank you so much. मेरो मङ्गलम चलचित्रमा मेरो क्यारेक्टर एकदम इमोसनल छ, इनोसेन्ट अनि एकदम सेन्सेबल छ। किनभने योभन्दा अगाडि एकदमै लभर बोय चक्लेटी लुक्समा त्यो चिजमा मात्रै देखिराख्नु भएको थियो म्युजिक भिडियोहरूमा अनि दर्पण छायामा पछिल्लो फिल्ममा। अनि अहिले खालि नर्मल क्यारेक्टर मात्रै नभएर एउटा एबनर्मल क्यारेक्टर पनि मैले निभाएको छु, जुन चाहिँ ट्रेलरमा थोरै देखिसक्नु भएको छ। त्यो क्यारेक्टरको हामीले केही हदसम्म अझ खुलाएका छैनौँ र सस्पेन्समै छ। त्यसको डायलग डेलिभरी, त्यसको साइकोलोजिकली थट, जेस्चर, पोस्चर, हावभाव कस्तो हुन्छ, त्यो क्यारेक्टर मेरो फिल्मी करियरको यात्रामा एउटा छुट्टै र नयाँ अनुभव रह्यो। दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ त्यो मेरो लागि, मेरो क्यारेक्टरको लागि र मेरो लागि एउटा चुनौती पनि हो।
धेरै धेरै धन्यवाद। नायक पुष्पल खड्काले चाहिँ आफ्नो चलचित्रमा आफ्नो क्यारेक्टरको बारेमा चाहिँ जानकारी गराइदिनु भयो। र अब चलचित्रको बारेमा भनौँ न, निर्माण पक्षको बारेमा भनौँ न, समग्र चलचित्रको बारेमा जानकारी गराइदिनु हुनुको लागि कार्यकारी
अब अहिले हाम्रो देशमै भनौँ न 7वटा प्रदेश भएको छ होइन। पहिला पहिला म पनि काठमाडौँ बाहिर त्यति आउँदैन थिएँ, सेन्टर पब्लिसिटी गर्थेँ होइन हाम्रो प्रोडक्सनले। यो मेरो 23औँ चलचित्र हो।
अनि यसपालि हाम्रो टिमले चाहिँ के भन्यो भने अब देश पनि 7 प्रदेशमा गइसकेको छ भने हामी सबै ठाउँमा जाउँ, सबै सञ्चारकर्मी साथीहरूलाई भेटौँ र हाम्रो सिनेमाको बारेमा बताउँ भनेर सबैतिर हामी घुम्दै हिँडेका छौँ। अब नेपालगञ्ज र सुर्खेत हामी योभन्दा अगाडि गइसकेका छौँ। त्यसपछि अहिले हामी धरान, बिर्तामोड, दमक, इटरी अनि हिजो हेटौँडा आज यहाँ आयौँ तपाईँहरूको माझमा होइन। अब फागुन 25 गते सिनेमा रिलिज हुँदैछ। यो सिनेमाको लागत झन्डै झन्डै 1 करोड क्रस गरेको छ यो सिनेमाले होइन। सिनेमा राम्रो बनाउने कोसिस गरेका छौँ र जहिले पनि एउटा सिनेमाको खेती गर्ने मान्छे म होइन, जो 30 वर्षदेखि सिनेमाकै मात्रै काम गर्छु र मसँग सहकार्य गर्ने हुनुहुन्छ हाम्रो नवल नेपालजी जो निर्देशक गरिरहनु भएको छ, उहाँले पनि 23 वर्ष हो फिल्म इन्डस्ट्रीमा काम गरेको। भनेपछि हामी दुईजनाले मिलेर बनाएको चलचित्र मङ्गलम भनेपछि हाम्रो होल टिमले 25 गतेदेखि लाग्दैछ। अब दर्शक माझमा हाम्रो सिनेमा 25 गतेसम्म लाग्दैछ भनेर पुऱ्याइदिनुहोस् भन्ने हाम्रो आग्रह छ होइन। किनभने सबैले थाहा पाउनुपर्छ। अहिले हप्तामा 3टा सिनेमाहरू प्रदर्शन भइरहेछ, एकदम धेरै सिनेमा आउने जाने क्रम भइरहेको छ र दर्शकले थाहा नै नपाइरहेको छ। सिनेमा ए हेर्छु भन्दा भन्दै चलेर उत्रेर गइसकेको छ। अहिले त्यो टाइम आएको छ। त्यो भएर अब हामीले हाम्रो प्रोडक्सनले एउटा रिक्वेस्ट हो, तपाईँहरूले चाहिँ सिनेमाको बारेमा चाहिँ राम्रोसँग दर्शक माझसम्म पुऱ्याइदिनुहोस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुसार हामी आज होइन र अब सिनेमा राम्रो बनाउने कोसिस गरेका छौँ। भनिहाल्यो नि, सिनेमाको खेती गर्ने मान्छेले सिनेमा बनाएको छौँ भनेपछि हाम्रो त पेसा नै यही हो। हामीले दर्शकलाई अहिलेसम्म भनौँ न, छविराज प्रोडक्सनले या नवल नेपालीले, नवल नेपालीको 5औँ चलचित्र हो भने मेरो 23औँ चलचित्र हो भनेपछि हामीले अहिलेसम्म दर्शकलाई त्यति ढाँट्ने कोसिस गरेका छैनौँ र यो सिनेमामा पनि हामीले ढाँटेका छैनौँ। र जे छ सिनेमाभित्र राम्रो सिनेमा, पारिवारिक लभ स्टोरी, सम्पूर्ण कुराहरूले भरिपूर्ण भएको सिनेमा हो मङ्गलम। अब मङ्गलम लिएर आएको छौँ, बाँकी त अब तपाईँहरूको हातमा छ। भने सुनाउनुहोस् स्टोरी भनेपछि उहाँले सुनाएपछि ल यही सिनेमा बन्ने, म पनि यसपालि ट्राई गर्छु नि त। छबि ओझा खालि एक्सनमा मसला फिल्म मात्रै बनाउँछ भन्नु जहिले पनि भन्नुहुन्छ। यसपालि चाहिँ म पनि अलिकति अहिलेको समयलाई चल्ने खालको सिनेमा र बिना एक्सनको सिनेमा बनाउँछु भनेर निक्लेको छु।
छवि सरलाई मेरो एउटा प्रश्न है, एउटा छवि सर पुरानो समयदेखि एउटा चलचित्रमा आइरहनु भएको, अनि यो कहिले कहिले काहीँ कहीँ सुनिन्छ अब छवि सरले विस्थापित भएर नयाँ पुस्तालाई दिने भन्ने।
होइन होइन होइन, त्यो विस्थापित भनेको केही पनि होइन, यो खानदानी पेसामा लान खोजेको। अब मैले गरेको छु, मेरो छोराले पनि त्यही काम गर्छ। अब म अलिक ब्याक बस्ने, ऊ अगाडि बस्ने, मेरो छोरा पनि यहीँ छ, म सँगसँगै लिएर हिँडाउँदैछु। उसले अहिले कमसेकम पनि 15वटा फिल्ममा एसिस्टेन्ट डाइरेक्टर गरिसक्छ। त्यो हो खास। छोरा भर्खर बाहिर निक्लेको, बाहिर यहाँ आएको थियो अहिले भर्खर कता गयो।
छोरा बाहिर हुनुहुन्छ होइन। मेरो चाहिँ प्रश्न शिल्पा दिदीलाई है, जतिखेर हवलदार सुन्तरी रिलिज भयो व्यापक जतासुकै शिल्पा पोखरेल शिल्पा पोखरेल भयो होइन। अब यो मङ्गलम अब धेरै छैन, चाँडै रिलिज हुँदैछ, यसले कतिको एक्सपेक्टेसन छ तपाईँलाई नेपालैभर जसले शिल्पा पोखरेललाई माया गर्छन् होइन, कतिको हाई एक्सपेक्टेसन राख्नु भएको छ यो मुभीबाट तपाईँको क्यारेक्टरको हिसाबले के ओन्ली?
मेरो क्यारेक्टरको हिसाबले अब हवलदार सुन्तलीमा मलाई मन पराइदिनु भयो, पहिलोचोटि मैले एक्सन गरेको हो होइन, राम्रो भनिदिनु भयो, त्यसको लागि दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र यसमा पनि एक्सन छैन भनेर भन्दिनँ म, इमोसनल एक्सन त छ नि। कसैले पिट्नु भनेको एकछिनमा दुखुन्जेलसम्म मात्रै सम्झिन्छ क्या, तर कसैले गाली गर्यो भने, यहाँ टच गर्यो भने जिन्दगीभरि रहन्छ। त्यो भएर इमोसनल एक्सनलाई हामीले अलिकति बढी जोड दियौँ। र मङ्गलमले कस्तो गर्छ भन्नुहुन्छ भने चाहिँ भोलि पर्सि तपाईँले मलाई सोध्नुभयो भने तपाईँले गरेको मुभीमध्ये तपाईँलाई कुन चाहिँ एकदमै राम्रो लाग्छ भन्नुभयो भने म ढुक्क भएर छाती फुलाएर मङ्गलम भन्न सक्छु।
को बारेमा सिनेमा सुरुमै होइन, के अरे फिल्म गर्ने बेलामा जब भयो पुष्पजी डाक्टर साहबले मलाई सुरुमै भन्नुहुन्थ्यो दुईवटा हिरोइन छ है, दुईवटा हिरोइनको रोल छ भन्नुभएको थियो। अनि शिल्पाजी हुनुभयो। त्यसपछि मलाई उहाँले के भन्नुभयो भने अब कि नयाँ मलाई मान्छे देऊ कि मलाई साम्राज्ञी देऊ भन्नुभयो उहाँले। भनिसकेपछि अब मेरो छोराले नै दुईवटा फिल्म काम गरिसकेको थियो साम्राज्ञीसँग, ड्रिम्स र तिमीसँग सँगको। अनि मैले सोधेँ छोरा के छ त, साम्राज्ञीलाई ल्याउन सकिन्छ, मेरो त लिङ्क छैन भन्दाखेरि छोराले म गफ गर्छु। अनि उसले कुरा गरेपछि साम्राज्ञीजी मेरो अफिसमा आउनुभयो। आएपछि डाइरेक्टर साहब र साम्राज्ञीलाई मैले सँगै राखिदिएँ, दुईजना मिलेर कुरा गर्नुभयो। अनि कुरा गरिसकेपछि साम्राज्ञीलाई मैले बाहिर निक्लेपछि के हो त भनेको मलाई मन पऱ्यो, एग्रिमेन्ट गरौँ भन्नुभयो। अनि एग्रिमेन्ट गरेर हामीले काम सुरु गऱ्यौँ। तर त्यतिखेर एउटा कुरा चाहिँ थियो हाम्रो कुरामा, भरिसक साम्राज्ञीजीलाई चाहिँ हामीले सरप्राइज दिने हो कि दर्शक माझमा भनेर हामीले सुरुको दिनमा हामीले खास प्रचार पनि गरेनौँ, तर सुटिङ गऱ्यौँ। अनि डाक्टर साहबले एउटा नियम राख्नुभएको थियो, सुटिङको फोटो जहिले पनि हरेक फिल्ममा बाहिरै निक्लिन्छ, हामीले त गोप्य राख्नुपर्छ त, कति कुराहरू के कुन सेटमा सुटिङ भएको हुन्छ, कुन ठाउँमा सुटिङ भएको हुन्छ भनेर उहाँले भनेर कसैलाई पनि उहाँहरू कसैले पनि फोटो खिचेन, कुनै पनि फोटो खिचेन। अनि साम्राज्ञीजीको सुटिङ थियो, साम्राज्ञीजी आउनुभयो, उहाँलाई पनि हामीले भन्यौँ हुन्छ हुन्छ, उहाँलाई सर्तै थियो सुरुमै होइन, गोप्य राख्ने भनेर। पछि चाहिँ सुटिङकै दिन उहाँले आफ्नै फेसबुकबाट आउट गरिदिनु भयो त्यो ड्रेस समेत, गेटअप समेत। अनि गरिसकेपछि यो कुरा गरेपछि ल अब साम्राज्ञीजीको पनि हामी राखौँ भनेर अनि सुरुवात गऱ्यौँ। अहिले चाहिँ उहाँ नभएको कारण चाहिँ उहाँ फिल्ममा हुनुहुन्छ, सुटिङ हुँदैछ, त्यो भएर मात्रै नराखेको हो।
कायरा भन्ने चलचित्रको सुटिङ भइरहेछ आर्यन
त्यसको त्यो आर्यन सिग्देलको सुटिङ भएको हुनाले सुटिङ नभएको, नभए उहाँ हामीसँगै हुनुहुन्थ्यो।
उहाँको रोलको बारेमा खुलाउनु भयो।
त्यो रोल त उहाँले भन्नु
यो उहाँ अब धेरैले के भन्ने के गर्छ भने यो केमियो रोल हो कि थोरै सिन मात्र हो कि भन्ने कुरा पनि आयो कि, खास के हो अलिकति रोलको बारेमा?
अब सबै कुरा त छल्किसक्यो, लुकाएर केही अर्थ होइन। साम्राज्ञीजी असाध्यै राम्रो कलाकार हो, उहाँको सिनेमा भरि छ। समग्रमा भन्नुपर्दा उहाँको क्यारेक्टरलाई याद गरिन्छ। अरू बेला एकदमै चिटिक्क रोमान्टिक, साधारण र सिम्पली हिसाबले प्रस्तुत गर्न खोजेका छौँ। साम्राज्ञीजी हुनुहुन्न थिएन भने मङ्गलम अपूर्ण हुन्थ्यो, जसरी शिल्पाजी हुनुहुन्न थियो त्यसै गरी साम्राज्ञीजी पनि हुनुहुन्थेन भने अधुरा रहन्थ्यौँ हामी। उहाँको रोल चाहिँ यस्तै छ।
पछाडि आफ्नो ब्यानर खोल्न सक्नुहुन्छ, अनि त्यसपछि सिनेमा बनाउनुहोस् भनेपछि अनि उहाँले यसबाट सुरु गर्नुभएको।
भनेपछि हामीले चाहिँ अब शिल्पा दिदीलाई अरू अरू फिल्ममा पनि निर्माता रूपमा देखिरहँ।
त्योभन्दा पनि यसलाई लगानी नगर,
बिहा गर अनि हाम्रो जतिखेर भेट्नुहुन्छ फेरि कुरा गरौँला।
त्यति बेला फेरि अर्को चलचित्र लिएर आउने होला अनि फेरि त्यही चलचित्रको कुरा हुन्छ।
होइन बिचमा हामी आइरहेको हुन्छ, तपाईँहरूसँग भेट्न आउने, आएर कतिपल्ट हामी यहाँ भेटिरहेको हुन्छ, सोध्नु न त्यतिखेर पर्छ।
अब
अहिले दर्शक माझमा मङ्गलम जाओस् हाम्रो भनाइ
चितवनलाई पनि फिल्म नगरको रूपमा हेर्ने गरिएको हुन्छ होइन, चितवनबाट चाहिँ तपाईँले कतिको आशा राख्नु भएको छ विशेष त मङ्गलमको बिजनेसको?
होइन। सबै फिल्मको बिजनेस मेरो राम्रो छ, मैले भने 22औं सिनेमासम्म मेरो सिनेमाले राम्रो गरेको छ। अहिले चितवनको कलेक्सन हेर्ने हो भने त नेपालको दोस्रो हुन्छ, काठमाडौँ बाहेक हेर्ने हो भने एकदम ठुलो छ र एकदम राम्रो व्यापार हुन्छ भन्ने मलाई लाग्छ।
ल केही छ, अब लगभग सकिसक्यो हो।